Welcome back to our YouTube channel.
आज हामी चाहिँ मामा घर आएको छु, आज टिका लगाउने हो होइन।
टिका लाउने दिन।
अनि
तपाईँहरूलाई हिजोको भिडियो त हेर्नुहोस् होला प्लिज, अनि आजको पनि हेर्नुहोस्। हिजो चाहिँ हामीहरू मामा घर पुगेको भिडियो खिचेको थियौँ।
कसरी आइपुग्यौँ त हिजो हामी है, बाफ्रे। हिजो त हामी एकदम खतरा गरी आइपुग्यौँ नि है। हामी आउने बित्तिकै सबै बाटो भत्काएर लिएर गएको छ। अब हामी कसरी फर्किने होला है?
हामी अब 10 दिनपछि फर्किने।
एक हप्तामा फर्किने। अब आज चाहिँ टिका लगाएको भिडियोहरू आउँछ। लाइन चाहिँ छ, बत्ती चाहिँ छैन यहाँ, बिहानदेखिको बत्ती छैन पानी परेकोले गर्दाखेरि। अब आउँछ होला एकछिनपछि बत्ती पनि। अब यता निर्विकको मामा घरको डग पनि देखाउँछ है त।
हिरो
बाबु अब हो न, त्यो भित्ता बिग्रिन्छ।
कस्तो हिरो देखेको तिमीलाई?
उसलाई यस्तो मात्र बाबु नगर, उपद्रो सुरु। ल सुन मलाई, म मान्छे छानी छानी गर्दैछु। नातिनी, अब नातिनीहरूलाई त लाउनु परिहाल्यो नि टिका। आज कति दिन, फोर्थ डे, टिकाको फोर्थ डे त हो नि, चोखेर त सुरु गर्नुभएको नि। निर्विकलाई लगाइसक्नु भएको हो? निर्विकलाई? उसलाई यसो, ए निर्विकको होला, उसलाई टिक्क मात्र लगाइदिनु भन्छ क्या। के? मैले त लगाएको। नाति। किन बत्ती अँध्यारो अँध्यारो जस्तो लागेको? अहिले रातो टिका लगाएपछि उज्यालो हुन्छ। मेरो पनि फुङ्ग देखिरहेछ भन्नु।
गाडीमै आउँदा नि हुन्थ्यो नि।
अँ, मैले त यतै भएर रोको। निम्सा खै त?
चटपटे के चटपटे भन्न आएछ।
के आयो त यहाँ? बेबे पिन। Hello. Rain, rain, go away.
ठुलो र सानोलाई टिक्क मात्र पारिदिनु न सानोलाई चाहिँ। ध्यान जति कार्टुनमा छ।
के रे?
बाबुले अब उहाँ कार्टुन हेर्दैछ तपाईँको छोरो। तिमी पनि देख्नु छोड्यौ? त्यहाँ दुईटा कुर्सी राखेको भए त न्यारो सँगै बस्दा हुन्थ्यो नि ज्वाइँ।
हजुर।
त्यो टुल्लिएर सँगै बस्नु त।
केही हुन्न।
जानु जा। नयाँ पुरानो होइन क्या, पुरानै हामी त बस्छौँ।
भित्र छ ले त। सँगै सँगै राखेर गर्ने हो कि?
सानो कोठामा भिनाजु।
पक्रेको कि झन्डै उतार्नु बनाइदियो, हात दुखेर हल्का।
स्कुटरमा? खै त भिनाजु? बस्न नानु। के मलाई अघिदेखि।
होइन, यो पनि निलो बाल्दा
रातो।
भेट्दै सक्दिनँ, उता कुनामा छ।
ए।
यता पनि छ, अर्को पनि छ उता।
अहिले कस्तो राम्रो
तपाईँले भेट्नुहुन्छ उता कुनामा नि प्लग छ, त्यो बत्ती बाल्ने।
म ल्याइदिन्छु।
त्यसलाई त नाक घुम्छ त ठिक्क छ।
मान्छे हाल्नु नि बरु फोकटमा हालिदिनु भने क्या फ्रीमा जुन साथी भनेर।
गाडी लिएर जानु अरे पो।
गाडी त
गाडी वहीँ छोडेर आएको नि।
आउँदाखेरि आखिरी उसले चिनेको भाइले चिनेको भाइ त तल झर्ने साथीको लिएर आउनु क्या।
त्यस्तो इम्पोर्टेन्ट चाहिँ के छ त्यत्रो रिस्क लिएर जानुपर्ने?
के थियो नि आज त? आज पानी पर्ने कुरा भनेको अस्ति भनेकै थिएन।
20 गतेसम्म भनेको छ नि होइन?
त्यो भिन्दै हो तर त्यो बुझ्नु।
यति राजमार्ग त 500 इलाम खण्डमा 2 दर्जन मात्रै धेरै
त्यो उता फेरि एकल कटेपछि
फेरि मलाई त याद हुँदैन नि।
माथि त मर्छ।
ए रन्जु त।
ए म त रन्जु भन्दाखेरि त ज्वाइँ पनि खोजिरहेको बिर्सेँ।
अघि नै आउने बित्तिकै सोधेको।
ए सोध्नुभन्दा फोन गरेर आउनुपर्छ जबरजस्ती घिचार्नु चाहिँ फोन चलाउनु। ए तपाईँसँग त मलाई त्यो खाममा
टेम्पोररी पाउँछ कि ल्याइदिनु।
हुन्छ, खाममा कुमार भाइको चाहिँ लिएर आऊ है भन्नुभएको छ हौ। खै खाम पठाइदिन्छु भन्नुभएको छ तपाईँले। कुमार भाइको भाग चाहिँ कुमार भाइको भाग पठाइदिनु लिएर आऊ है भन्नुभएको छ। ए
खाम त रेडी गर है, खाम मात्रै भए पठाइदिनु।
अड्केर आउनु पर्यो पारी भन्छु।
मैले भनेको छु है कुमार
के भन्दा
त्यही त खाम मात्रै भए पठाइदिन्छु भनेको नआउनु न।
के भनिदियो भने
बाहिरको छोडिदिनु न, तपाईँ कहिलेदेखि त्यस्तो हुनुभयो?
म त आइसक्यो भनिदियो अब हो। रानी आइरहेछ भन्नु।
सँगै नहुँदा त झन् कस्तो धेरै माया लाग्छ नि त।
अनि दौडेर खोलामा गएको नि त भनेको। ए बाबु गयो त कसरी चाहिँ त्यो बाटो गयो त रानी भन्छ फेरि।
होइन, त्यो कटिसकेको थियो जस्तो लाग्यो बिहानै रानी हिँडेको अघि भर्खर भएको के रहेछ 9 बजे।
कटिसकेको थियो कि बा?
फेरि उता घाम लागिरहेछ अरे सुन्दा।
तिमी तल गएको थियो हो त्यति बेला
यता पूर्व बस्तीसँग बुझ्नु त्यहाँ थाहा भइहाल्छ।
मैले आफै बोलेको नि रानीलाई।
रानी कटिसकेपछि गएको जस्तो लाग्यो क्या मलाई यता खोला चाहिँ।
होला।
अनि त्यहाँ बुझ्नु बस।
बुझेर जाउँ न, रिस्क चाहिँ नल्याऊ होइन, किनभने अब जाने गइसक्यो आफू चाहिँ किन त्यत्रो ठुलो रिस्क लिनु भन्ने कुरा।
मलाई हिजै लागेको थियो कि अब आउनु हो, भोलि कसरी जाने हो भनेर।
गर्दै
त्यो भाँचेपछि बुधबारेमा नियमलाई मैले के भने नियम धर जुन बरु फर्केर किन कृष्ण पनि चार्लीमा आएको थियो क्या, ज्वाइँ बस्नु फर्क्यौँ भनौँ नियम फर्क्यौँ भने यो मान्दै मानेन फेरि। होइन जाउँ भोलि आउँ न बिहान चाल न भनेर।
गाडी लिएर आएको अर्को दाइ चाहिँ।
अर्को दाइ चाहिँ
अब त्यो सिन्धुलीको बाटो त गयो एक दुई महिना फेरि।
सिन्धुली अहिले कहाँ ए भएन, एक दुई दिनमा तपाईँको सेम ऊ हो खोलै खोलामा निकाल्छ क्या।
त्यो खोला पानी सुक्दा पनि त्यो बिग्रेको हुन्छ नि त, त्यसलाई टाइम लाग्छ।
जेसिबीहरू हुन्छ क्या।
हालिहालौँ न।
रेडी छ सडक विभाग।
खाम ल्याइहाल न अहिले फेरि अलिअलि झिक्नुहुन्छ क्या।
तर यो सरकारले पहिल्यै एलर्ट गरेर
त्यो त अब
यो त हेरेर म त यस्तो एलर्ट मैले राम्रो गरेको है।
यो त सिम्पल कुरा हो नि, साधारण कुरा हो नि एउटा।
सर्लक्कै खाममा हालेर। यो मैले दिएको छु है।
जनता पनि मूर्ख होला, हामी पनि मूर्ख हो नि।
तपाईँलाई खाममा पठाइदिने भनेर।
हामी पनि मूर्ख हो नि, अलर्ट गरी गरी हिँड्छ।
होइन त्यो त हामी भन्दा सबै पऱ्यो होइन।
अहिले ब्याज थप्ने कुरा आएन के भयो?
तर हेर्नु है, किनभने यो पूर्व पश्चिम राजमार्ग हो कि यो के अरे बेलुका त्यो 2-3 घन्टामा खोलिदिन्छ, किनभने उनीहरूले बाटो भड्काएर यसरी खोलाइबाट पैसा खोल्दैन, त्यो बन्द गर्नै मिल्दैन नि त्यो बोर्डर।
अनि तिम्रो यस्तो हुन्छ
काँक्रेभिट्टाको हाइवे हुन्छ नि, त्यो त जे गरी उनीहरूले 1-2 घन्टा खोलिदिन्छ क्या।
पानी
ल अब दिदी बहिनीको टिका लाउने कार्यक्रम तयारी।
यो 10
यहीँ बसेर है, माथि धेरै नचढ। ए फ्यामिलीमा बस्नु पऱ्यो नि त्यसरी।
पैसा धेरै धेरै धेरै।
पैसा चाहिँ टिक्क, टिका चाहिँ धेरै। म दिन्छु धेरै, निधारभरि लगाइदिएर है।
टिका थोरै लगाएकोले पो त।
निर्भीक।
टिका थोरै लाउनु भएको रहेछ त।
निर्भीक। किन हालेको?
पाइँदैन मन बनाइदिनु।
खुसी भएर दियो भने झन् खुसी।
नेहा।
फेरि पालो मिलिन्छ क्या।
कुशल मम्मीलाई क्या।
अब बिचमा जानु पाएन भने
एकछिन हाइवेले सबै बाटो मिलाइदियो।
ओसिलो घरसम्म बिग्रिएको छैन।
ला हो।
ओसी बिग्रिएको छैन।
हजुर।
दमकसम्म बिग्रिएको छैन।
होइन, उता दमकको उता बिग्रेको।
ए। तिनजना ठ्याक्क भयो।
इलाममा कतिजना मरिसक्यो?
रञ्जना त उहाँ।
अविनाशी घर।
इलाममा मात्र।
इलाममा मात्र।
अहिलेसम्मको सर्वाधिक क्षति इलाममा।
नझर्किन अरे। त्यो त म त्यत्तिकै टिका नलाइ टिका भनिरहेको हुन्छु दाइ।
मन भने भित्र जानु भन्दैछ।
अनि डबल टिका क्या ज्वाइँ र निहालै। ए बिनु पनि त्यहाँ बसेको खरक्कै त आएको त।
मेरो बहिनीको सधैँ यसै गरी केयर गर्नुहोस् है, अरू त अब केही भन्नु ए सरी सरी, अरू त ज्वाइँलाई केही भन्नु पर्दैन।
टिका त के अरे ऊ भएन हौ, साह्रो भयो टिका।
पानी राख्नु है।
उसलाई चाहिँ आफ्नो पनि केयर गर्नु,
बाँकी छ नि अगाडिबाट, यो पछाडिबाट।
यस्तै गरी केयर गर्नु सधैँ जसरी गर्नु।
टिकटको पैसा
ल, अब तास पैसा पाइयो अब।
अर्को चाहिँ यता पर्यो।
छोराछोरीलाई पैसा दिनुपर्छ
उसको पनि निकाल्यो।
धेरै चाहियो बढी ज्ञानी होला। धेरै प्रगति गर्नु।
सबै राम्रै छ किन है, यस्तै हुनु भनेको।
आफ्नो आमालाई आफ्नो छोराछोरी कहिले ज्ञानी जस्तो लाग्दैन। त्यो तपाईँलाई पनि सेट साइमन सिमनले भिडियो खिच्छ। साइमन।
यादै नभएको।
छोराहरू चाहिँ
बाबु त किन
धेरै
कसरी नजान्नु भयो?
ए निर्विकसँग झगडा नगर्नु। सुरु गरेँ नि त यही नगर न त। यस्तो सुन न, भाइ सम्झेर छोड्दैन, माफी गर्दैन।
यता आउनु, यता आउनु।
म गीत छान्दै
ल ल ल।
म चाहिँ कुशल किन उठेको रहेछ भन्छु नि, कुशलले त
फोटो खिच्न।
यहाँ भिडियोबाटै फोटो हुन्छ हौ। म सक्दिनँ एकचोटि।
एउटा मात्रै छ अहिले मसँग।
जाने भनेर जाने किन भनेको?
ज्ञानी
अनि मैले गएर रुन्न हौ भनेको त रुन्न, पैसा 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 अरे, पैसा मात्रै चाहिएको, पैसा अरे दसैँमा टिका लगाएर पैसा।
ब्याग बोकिन त नानु।
कस्तो ज्ञानी भएर गरे है।
ब्याग लिएर बस्नु पर्दैन त, जा ब्याग लिएर।
मैले चक्लेट लिएर आउँछु बाबा।
लिन्छाको पैसा म लाग्दैन कि क्या हो?
दिन्छ त पैसा चाहिँ म राखिदिनु पर्यो।
बिचरा के नियमलाई कस्तो
ब्याग कहाँ छ कोनि? आउँछ बक्सामा चाहिँ पठाउनु न, त्यो पनि गर्ने। त्यो चाहिँ राम्रो हो। आमा पैसा त
मम्मी सबैलाई मम्मी
आयो।
बाबु ए यत्तिकै गर्नु पर्ला टिका यतिकै गर्छ।
मम कुन कोठा छ कोठा?
सिमनको कोठामा यो अघिको पैसा रन्जुको। ल ल एउटा मात्रै
हामीले चाहिँ दसैँको टिकाहरू लाएर सकिसक्यौँ घरमा होइन। अब चाहिँ हामी यहाँ सबैजना दिदीबहिनीहरू भेला भएर हामी चाहिँ टिकटक बनाउनु लागेको। अनि मेरो छोरा चाहिँ यता छ। मेरो छोराले चाहिँ के खिचिदिन्छ? के छ, कस्तो भइरहेछ तिमीलाई?
राम्रो।
ल
मामु हजुर टिकटक बनाउनु सुरु गरिसक्नुभयो, कपिराइट हुन्छ भनेर म चाहिँ उता जान्छु। हामीहरू चाहिँ म चाहिँ टिकटक बनाउँदिनँ किनकि त्यो केटीको हो नि। अनि साथीहरू मामु चाहिँ देखाइदिन्छु। साथीहरू मामु चाहिँ हेर्नुहोस्। साथीहरू देख्नुभयो, राम्ररी बनाउनु भयो मामुले।
हामी चाहिँ अब शोभा काकीमाका टिका लाउनु जाने होइन।
तँलाई
यस्तो छ।
लागिरहेको थियो ठाउँ, मलाई थाहा छैन।
जाउँ न जाउँ।
मलाई थाहा छैन।
ल हाम्रो विजयपुर, माइती विजयपुर। अब हामी चाहिँ काकीकोमा टिका लाउनु जानु लागेको।
उता गएर फेरि ब्लग
यिनीहरू जे पनि गर्न सक्छ। सानो आमु होइन। अब खतरा भ्लग बनाउँ न एकछिन।
रन्जु।
ल अलिकति मात्र है।
ए आमा।
जान्नु भयो रहेछ काकीमाले चाहिँ है। है
अँ खोज्छ अहिले फेरि उयो गर्छ क्या, दुःख दिन्छ, डर लाग्छ।
खतरा छ खतरा।
अँ के माने लु जाऊ।
मामालाई पनि हिना गर। मामा हिना भन, हिना भन न।
खालि मन्जिल मामालाई मात्रै चिनेको छु।
मैले त बुहारीलाई त देखेकै छुइनँ सुमा।
त्यही भनेको त बुहारी खोइ।
म खुल्ला
गलेर क्या।
ऊ त आउँछ होला नि त टिका लाउनु।
आउँछ।
उता गएको थिएँ।
छैन नि त्यहाँ अब
निर्विक यत्तिकै हिँड्दै मात्र छ, लुकेको नि छ।
कहाँ त्यहाँबाट ल्याएको, यहाँबाट लानुहुन्छ मम्मीले।
ए
सबै मरेछ नि त नि।
ए अँ छोडेर गएको नि त साँच्चै।
होइन नछोड्दै त्यो के अरे खोइ के भएर मऱ्यो शोभा। छैन अब सक्यो। म त ल्याइन पो रहेछ।
के काकी? साइमोन र आरव।
भरे युट्युबमा आउने।
काकी मैले तपाईँको मास्क निकालेको छुइनँ ल। हाम्रो काकीलाई चाहिँ रुगा लागेर मास्क लाउनु भएको है। सबैजनाले मास्कलाई चाहिँ हटाएर हेरिदिनु होला कृपया।
साइडले मलाई घेरिसक्यो।
हामी त यस्तो छौँ त। आरबलाई चाहिँ लाज लाग्यो अरे के साथीहरू, निर्विकले साथीहरू गर्छ, निर्विकले साथीहरू गर्छ कि मैले त्यसलाई भने। आरबलाई चाहिँ लाज लाग्यो अरे कि, अनि यस्तरी मुख छोपेको छ ल।
त्यहाँ थिइनँ म त त्यहाँबाट भागिसकेँ।
ला हात तल झऱ्यो नि मेरो भदैनी।
मन्दिरले छोडेन।
अँ नियमलाई त
होइन ठिकै हो बाउ छोरा।
होइन राम्रै, मलाई चाहिँ राम्रो लाग्छ यस्तो।
नियमलाई नजा कि नजा भनेको।
बाउले भनेको नाइ भन्न सक्दैन त्यो।
डराउँछ बाउसँग। के माने?
सक्यो यता हेर न सक्यो।
बिनहरू चाहिँ कतिखेर?
बालकुमारी मन्दिर, हामी अब काकीको घरमा टिका लगाइसक्यौँ। बालकुमारी मन्दिर यता हुँदै ल अब।